हेलो नमस्ते साथीहरू, नमस्ते। आज हामीहरू यो छसोक्साको बारेमा पढ्छौँ है त, कन्जक्सनको विषयमा हेर्छौँ थोरै। एक नम्बरमा छ नाउन प्लस दो भन्ने छ। यसको अर्थ हुन्छ पनि भन्ने हुन्छ है। नामपदसँग जोडिएर पनि भन्ने अर्थ दिन्छ। जस्तै कि छदो खयो भनेको छ, म पनि जान्छु है त। छदो खायो भनेको छ, म पनि जान्छु। यहाँनिर छदो खायो हो है साथीहरू, यहाँनिर ख भएछ है। टाइपिङ गर्दाखेरि कति बेला मिस्टेक हुन्छ, रिकरेक्सन गर्नु होला है साथीहरू। तपाईँहरू कोही मिस्टेक भयो भने ठ्याक्क भन्नु होला। नामपदसँग जोडिएर यसले चाहिँ पनि भन्ने अर्थ दिने भयो है। नाउन प्लस दो भनेको पनि भन्ने अर्थ दिन्छ यसले। नामपदसँग जोडिएर यसले के गर्छ, पनि भन्ने अर्थ दिन्छ है त। जस्तो कि छदो खायो भन्ने छ, म पनि जान्छु भन्ने भन्यो यसले। त्यस्तै गरी सागवा दो मगयो भनेको छ, के भन्यो, स्याउ पनि खान्छु भन्छ है त। त्यस्तै गरी दुई नम्बरमा छ नाउन प्लस मादा है त। नाउन प्लस मादा, नाउन प्लस मादा भनेको प्रत्येक, पछि र हरेक भन्ने अर्थ दिन्छ। नामपदसँग जोडिएर प्रत्येक, पछि र हरेक भन्ने अर्थ दिन्छ। समयवाचक नामसँग जोडिएर त्यो काम पुनः दोहोरिन्छ भन्ने जनाउँछ है त। जस्तै साराम मादा, साराम मादा सेङ्गागुल थाल्लायो भनेको मान्छे पछि सोच फरक हुन्छ भन्छ है त। के भन्यो, साराम मादा, साराम मादा सेङ्गागुल थाल्लायो भनेको मान्छे पछि सोच फरक हुन्छ भन्छ। त्यसै फसुगा टेन बुन मादा वायो भनेको बस प्रत्येक 10 मिनटमा आउँछ भन्छ है त। त्यस्तै गरी अब नाउन प्लस बोदा भन्ने छ, यो तुलनात्मक कुराहरूमा प्रयोग हुन्छ, तुलना गर्दाखेरि प्रयोग गरिन्छ। नामपदसँग जोडिएर भन्दा भन्ने अर्थ दिन्छ, तुलना गर्दा यसको प्रयोग गरिन्छ। यसको पछाडि अझ भन्ने अर्थमा थ पनि आउँछ है त। जस्तै कि ओनुरुल अझै बोदा थ यो आज हिजोभन्दा गर्मी छ भन्यो। त्यसै गरी छियाछरुन फसुफोदा थ पाल्लायो भन्ने छ है। पाल्लायो है त। छियाछरुल फसुबोदा थ पाल्लायो भनेको भूमिगत रेल बसभन्दा अझ छिटो हुन्छ भनेर भन्छ है त। त्यस्तै गरी नाउन प्लस फाके भन्ने छ। नाउन प्लस फाके भनेको चाहिँ यसले बाहेक भन्ने अर्थ दिन्छ, यो नामपदसँग जोडिन्छ है। यसको पछाडि सबै भन्ने अर्थमा था पनि आउने गर्छ है त। सबै भन्ने अर्थमा था आउँछ। जस्तै ओरेन्जी फाके था छोआयो भनेको सुन्तला बाहेक सबै मनपर्छ भन्यो। यो फसु फाके आन थायो भनेको बस बाहेक चढ्दिन भन्ने है त। त्यस्तै गरी पाँचमा छ नाउन प्लस माङखुम हो है त है, मिस्टेक भएछ, माङखुम हो। नाउन प्लस माङखुम भनेको छ, यो चाहिँ एडजेक्टिभसँग न र उनसँग आउँछ। त्यसपछि भ प्लस नुन प्रेजेन्टसँग आउने भयो। त्यसपछि भ प्लस न र उन पास्टसँग पनि आउने भयो। त्यसपछि भ प्लस ल र उन फ्युचरसँग पनि आउँछ है त। त्यस्तै गरी नाम र क्रियासँग जोडिएर जति भन्ने अर्थ दिन्छ। जस्तै सौल माङखुम फोक्जा फेयो भनेको छ, सौल जति भिडभाड छ भन्छ। त्यसै गरी इल्गुल माङखुम इहेरुल हेसयो भनेको छ, पढेको जति बुझेँ भन्ने छ। त्यसपछि इरानुन माङखुम कुत्नासयो भन्ने छ है त। कुत्नासयो भनेको काम गर्ने जति सकियो है त। कुत्नासयो भनेको काम गर्ने जति सकियो भन्छ। त्यस्तै गरी 6 नम्बरमा र 7 नम्बरमा छ, जस्तै यहाँनिर नाउन प्लस माल्गो, यसको अर्थ हुन्छ होइन भन्ने हुन्छ। भेस्टी प्लस जिमाल्गो भन्ने छ, यसले नगरिकन भन्ने अर्थ दिन्छ। यसको इक्जाम्पल एकै ठाउँमा छ। जस्तै छिप माल्गो हाक्यो ए खाम्निदा भनेको घर होइन स्कुल जाउँ भन्छ, घर होइन स्कुल जाउँ भन्छ है त। जस्तै छिप माल्गो हाक्यो ए खाम्निदा भनेको घर होइन स्कुल जाउँ भन्छ। त्यसै गरी एङह्वा फोजी माल्गो खोङबुरुल हाजा भन्ने छ है। फिल्म नहेरिकन अध्ययन गरौँ भनेर यसले भन्छ है त। त्यस्तै गरी नाउन प्लस हागो भन्ने छ 8 नम्बरमा। नाउन प्लस हागो भनेको र अथवा सँग भन्ने हुन्छ। यो पनि नामपदसँग जोडिन्छ र र र म र र सँग भन्ने अर्थ दिन्छ है त। जस्तै उयु हागो पाङुल मगुल कयो भनेको छ, दुधसँग पाउरोटी खानेछु भनेर यसले भन्छ। त्यस्तै गरी सन्सेङनिम हागो छिङ्गुरुल मिन के अरे मान्नासयो भनेको छ, सर र साथीलाई भेटेँ है त, मान्नासयो भनेको छ। साथीहरू, यो कहीँ कहीँनिर मिस्टेक भएको छ, टाइपिङ गर्दाखेरि मिस्टेक भएको छ, यसलाई बुझेर हेर्नु होला है त। त्यसपछि 9 नम्बरमा छ नाउन प्लस वा अथवा ग्वा भन्ने छ। यसले पनि के गर्छ, र अथवा सँग भन्ने अर्थ दिन्छ है त। यो पनि के हुन्छ, नामपदसँग जोडिन्छ र दुवैले र र मसँग भन्ने अर्थ दिन्छ। यसमा दुईवटा रुल्सहरू छ साथीहरू, वा र ग्वालाई कहाँ र कसरी प्रयोग गर्ने भनेर। फाछीमा कन्सोनेन्ट इन्डिङ छ भएमा ग्वा र फाछीमा भोवेल इन्डिङ भएमा वा प्रयोग गर्नुपर्छ। जस्तै अबजी वा आबजी वा सालगो इसयो भनेको छ, बुवासँग बसिरहेको छु भन्ने हुन्छ। त्यसै गरी नेपाल ग्वा हाङ्गुक छोआयो भनेको नेपाल र कोरिया मनपर्छ भनेको है त। त्यसपछि 10 नम्बरमा छ नाउन प्लस राङ र इराङ भनेको छ। यसले पनि र अथवा सँग भन्ने अर्थ दिने भयो। र फाछीमा कन्सोनेन्ट इन्डिङ भएमा इराङ र फाछीमा भोवेल इन्डिङ भएमा राङ प्रयोग गरिन्छ। जस्तै छिङ्गुराङ उन्दोङुल हेसयो भनेको छ, साथीसँग व्यायाम गरे भन्ने अर्थ दिने भयो। त्यस्तै गरी आगुङ इराङ र परसानुन आदौँ के अरे आगुङ आगुइन इराङ आगुङ इराङ परसानुन ख्यौवे ख्यौवे थानेयो भनेको आगुङ र प्रसान चर्चमा आउने गर्छन् है त। साथीहरू, यहाँ अहिलेलाई यति नै है त। यो 11 देखि हामी फेरि भोलि कन्टिन्यू यसमा आउनेछौँ, जोडिनेछौँ। फेरि पनि 11 देखि कतिसम्म हुन्छ, कतिसम्म भ्याइन्छ, त्यही अनुसार गर्छौँ।